बाबा, हजुर किन रुनु भएको?
ग्रहण लाग्यो थियो कि?
मैले त हजुरलाई भोक लाग्यो भनेर खाजा ल्याइदिएको छु, नरुनु न।
म रोएको होइन छोरी, तिमीले यति धेरै माया गरेको देखेर म खुसी भएको।
होइन, यो अपाङ्ग कति थुतुनो चलाउँदो रहेछ, चुप लागेर थेचारिन सकिन्न।
हजुर मामु, किन बोलाउनु भएको?
मैले भित्र राखेको दही चिउरा कसले खायो? नढाँटी भन मलाई, भन कसले खायो?
कुमार, दसैँ पनि आउन लागिसक्यो। पासपोर्ट बनाएर विदेश जान्छु भनेर काजीसँग लिएको पैसा तेरो भाउजूले कहाँ खसाली खसाली। उफ, दशा माथि दशा लागेको छ। म त पागल जस्तो हुन लागिसकेँ।
जाबो दसैँ त आउँछ जान्छ, कहिले हो र नआएको, वर्षैपछि आइरहेको छ। तर दसैँ धनीको लागि मात्रै हो, हामी जस्तो निम्न वर्गको लागि त दशा आएको। अब भाउजूले पैसा हरायो भन्नुहुन्छ, कसरी दोष लगाउनुहुन्छ भाउजूलाई?
पाण्डे दादा,
पाण्डे दादा नाम त ब्रान्डै हो,
पाण्डे दादा।
तर त्यो ब्रान्ड एउटा सानो गल्तीले गर्दा ओझेलमा पर्ला जस्तो लागिरहेछ मलाई।
अर्काकी स्वास्नी होस्, फेरि मलाई हरेक चिज अरूकै मनपर्छ। जब घाँटीबाट छिर्दैन भने त्यो हड्डी निल्ने कोसिस गर्नु हुँदैन भन्ने उखान धेरै पुरानो भइसक्यो, धेरै पुरानो भइसक्यो। तर तिमीले खासै चासो राखे जस्तो लागेन। मान्छेबाट जन्मिसकेपछि मनमा डर पनि हुनुपर्छ, मनमा डर पनि हुनुपर्छ। पाण्डे दादा, तेरो भाइ काले खर्रा कता छ? खुर्कै यहाँ बोला।
भाइलाई भन्नु र मलाई भन्नु एउटै हो पाण्डे दादा। के कुरा हो भन्नुहोस् न। के मेरो भाइले गल्ती गर्यो र?
गल्ती त मान्छेले एक पटक गर्छ। हो, मैले यही कुरा खोतल्न खोजिरहेको थिएँ। त कपडा चाहिँ जति महँगो त्यति राम्रो भन्दै किन्छेस्, तर प्रेम चाहिँ दुई कौडीको भिखारीसँग गर्छस्। किन मलाई भन् त?
ए काका, मैले प्रेम गर्न छोडिसकेँ के त्यस्ता भिखारीसँग। अब एउटा धनी केटा खोजेर बिहे गर्छु। अब त विश्वास गर्नुहोस्।
ए, तैँले त्यो कुमारीलाई माया गर्न छोडिसकिस्?
त्यो पार्वती भाउजू त कति छुच्ची रहेछ है गायत्री दिदी, म त अचम्म परे।
किन के भन्नुभयो र कञ्चन नानी? निकै चोट परेको जसरी बोल्नुभयो त।
के हुनु र दिदी, कुमार र म सँगै बसेको कहाँबाट देखेर मरिछे, उहाँ घरमा गएर मेरो काकालाई पोल लगाइदिएछ। कस्तो राक्षसनी होला।
तिनी मान्छे नै त्यस्तै हुन् के नानी, कुरा लगाउन र झगडा गर्नमा पहिलो नम्बरमै पर्छ।
हेर भाइ, तिमीहरू त्यहाँ गयौ भने त्यो गाउँका सबै मिलेर तिमीहरूलाई मार्छन्। त्यो गाउँका मान्छे सबै अर्ध पागल छन्। कोही नयाँ मान्छे देखा पर्यो भने त्यो गाउँका मान्छे सबै मिलेर बाँधेर बाँसको टुप्पामा झुन्डाएर तल आगो बालेर तडपाई तडपाई मार्छन्।
कुमारले ज्वाइँ लिएर आएपछि खुरुक्क अघि लागेर जा, अनि दसैँमा आइज, हुन्न?
यो घटना तपाईँहरूको घरमा मात्रै होइन, हरेक घरमा घटिरहेको हुन्छ। 12 भाइ नै किन नहुन्, छोरा आँट्ने घर हुन्छ, तर एउटी छोरी त्यही घरमा अटाउँदैन किन? आखिर छोरीले पनि दुःख गरेकै हुन्छ, छोराले भन्दा बढी छोरीले दुःख भोगेकी हुन्छ, तर छोरी अटाउने घर कहीँ पनि बनेको छैन। के गर्नु, आफ्नै भाइ बुहारीसँग सल्लाह गर्न पनि बाटो छेक्नु पर्ने, एकान्त रोज्नु पर्ने बाध्यता।
अनि घरमै गरे भइहाल्छ नि दिदी त्यस्तो सल्लाह, यसरी बाटो छेकेर एकान्तमा गर्नुपर्छ त।
यो सल्लाह अलि फरक छ बुहारी नानी, घरमा गर्दा अरूले पनि सुन्न सक्छ, भित्ताको पनि कान हुन्छ भन्छन्, त्यही भएर मैले एकान्त खोजेकी हुँ। भाइहरू मिलेर त्यो मेरो पोइ भनाउँदो मुर्दालाई खोजेर ल्याउने भनेर कुमार गएको कुरा तँलाई पनि राम्रोसँग थाहा होला। तर अब के हुन्छ कसो गर्ने भन्ने कुरा तँलाई थाहा छैन, जुन मलाई राम्रोसँग थाहा छ, बुझिस्?
अह, मैले केही पनि बुझिनँ दिदी, हजुरले के भन्न खोज्नु भएको अलि स्पष्टसँग भन्नु न।
कुरा स्पष्ट छ, कुमारले त्यो कुकुरलाई लिएरै आउँछ।
अनि विनोद र कुमार मिलेर त्योसँग पठाउन मलाई जिद्दी गर्छन्। अनि आमाले पनि ज्वाइँसँग जा भन्छन्। त्यो कुरा मलाई थाहा भइसक्यो। तर तैँले मेरो पक्षमा बोल्नुपर्छ। दिदीलाई यो घरबाट पठाउनु हुँदैन, दुःख सुख बाँडेर हामी सँगै बस्नुपर्छ भन्नुपर्छ। यदि मेरो पक्षमा बोलिनस् भने मेरो खेल छुट्टै सुरु हुन्छ, बुझिराख।
यसरी आफै झाँक्री अनि आफै बिरामी बन्दा बुढेसकालमा के गर्नुहुन्छ? सबै ठाउँमा आफू मात्रै सही छु भनेर मात्रै हुँदैन नि, अरूको कुरा पनि सुन्नुपर्छ। उहाँले हजुरकै जिन्दगी राम्रो होस् भनेर त्यो कदम चाल्नु भएको।
ओहो, धेरै ठाडो गीत गाउने काम नगर। मैले जे भन्छु त्यो मान्ने गर, नत्र पछुताउनु पर्ला। खुरुक्क गइहाल यहाँबाट।
हेर्नु काकी सासू, तपाईँ छिमेकी पनि फेरि काकी सासूको नाताले भन्दैछु, तपाईँको छोरा बुहारीलाई यति छिटै सन्तान हुनबाट रोक लगाउनुहोस् है, नत्र तपाईँको सर्वस्वै सकिन्छ। कुरा बुझ्नुभयो?
यो तुलसीले तैँले भन्नुभन्दा अगाडि नै दिमाग लगाइसकेकी छे, बुझिस्? जबसम्म विनोदले टन्न पैसा कमाएर मलाई राख्न दिँदैन नि, तबसम्म तिनीहरूले सन्तान जन्माउने कल्पना समेत गर्न सक्दैनन्, बुझिस्?
मलाई पनि तपाईँ जस्तै बाठी हुन सिकाउनु पर्यो के काकी। त्यो अपाङ्गले मेरो दिमाग खाइसक्यो। तह लगाउने केही उपाय छैन तपाईँसँग?
किन नहुनु नि, राति सुतिराखेको बेला घाँटी थिचेर मार्दैन, अनि बिहानै 4 बजे उठेर रुएको नाटक गर। त्योभन्दा अरू के चाहियो तँलाई?
त्यो त एकदमै असम्भव हो नि काकी। छोरी भनाउँदीले बाउजैलाई एकछिन छोड्न मान्दिन। राति त झन् अँगालो हालेर सुत्छे। अरू नै उपाय लगाउनु न काकी।
त्यसो भए खानामा विष हालेर देन, कसले थाहा हुन्छ र विष खाएर मर्यो भनेर।
ओहो काकी, यो त झन् खतरनाक हो। यदि दबाई बेच्ने साउले फ्याट्ट मुख खोलिदियो भने जिन्दगीभर जेलमा बस्नुपर्छ।
त्यसो भए मलाई केही दिनको समय दे, राम्रो उपाय निकालेर म तँलाई भन्छु। कुरा बुझिस् तैँले?
हुन्छ काकी, तर एकदम राम्रो उपाय लाउनु पर्यो है, नत्र फेरि हामी दुवैजना जाकिन्छौँ। त्यसलाई सिद्ध्याउन पाए अर्कै केटा टिपेर टाढा गएर बस्थे।
तँ कुनै पिर नगर, म छु तँलाई साथ दिने।
बुढा, तपाईँहरूले दिदीको बारेमा केही कुरा बोलिरहँदा मैले पनि केही शब्द बोलिहालेँ, काहीँ कतै केही गल्ती त गरिनँ।
हेर बुढी, हामीले जति नै साँचो बोले पनि गलत नै ठान्छन्। हामीले पनि आफ्नो स्वार्थको लागि यस्तो गरेको होइन। दिदीको जिन्दगी तहस नहस नहोस् भनेर यस्तो कदम चालेको। आमा र दिदीले नै बुझ्नु भएन।
बुझ्नुहुन्छ बुढा, पिर नगर्नु न। हेर्नु बुढा, दिदीको कुरा सुनेर अहिले आमा पनि अलि बाङ्गो हुनुभएको मात्र हो, तर एक दिन आमाको मन पनि बदलिन्छ। तर मैले एउटा कुरा बुझ्न सकिनँ, जब दिदीको घर कुरा बुझ्न जाने भन्ने बित्तिकै दिदी त चट्याङ जसरी झरङ्ग पो झर्किनु भयो त, किन होला बुढो?
त्यही त, मैले पनि कुरा बुझ्न सकेको छैन। भाइहरूले साथ दिन खोज्यो भनेर अघि सर्नुपर्ने हो, तर उल्टै तर्किन खोज्छे। मलाई लाग्छ यसले केही न केही गल्ती गरेकै हुनुपर्छ।
त्यस्तो गल्ती त के नै गर्नुभएको होला र? फेरि उताबाट पनि केही चासो राख्नु भएको छैन, यत्तिका वर्ष भइसक्यो। अनि त्यो गहना उताबाट लगाइदिनु भएको हो कि यताबाट दिनुभएको हो? दिदीले त छपक्कै गहना लाउनु भएको छ त।
त्यो गहना यताबाट दिएको होइन, उताबाट पनि त्यति धेरै गहना दिएको थिएन। तर जब नफर्किने गरी यता आए तब टन्नै गहना थियो। अनि हामीले सोद्धा पनि उताबाटै लगाइदिएको हो भनेर जितिन्। त्यसरी गहना लगाइदिने मान्छेले त्यस्तो गाली गर्नु नपर्ने हो। दिदीले गल्ती गरेको भए सबै गहना खोसेर लानुपर्ने हो। खै हामीले केही कुरा बुझ्न सकेको छैन हौ।
जब कुमार बाबुले बिनाजु लिएर आउनुहुन्छ तब सबै कुरा थाहा हुन्छ, पिर नगर्नु बुढा।
हो, हाम्रो अन्तिम उपाय भनेको त्यही नै हो।
भाइ, तिम्रो दिदीले घर छोडेर माइती आएर बसेको कति वर्ष भयो तिमीलाई थाहा छ? मलाई नढाँटी भन त।
त्यस्तै 5 वर्षभन्दा अलिक बढी भयो होला। किन र भिनाजु भन्नु त?
किन भनेर सोध्दैछौ? अहिलेसम्म दिदी किन घर गएन भनेर कहिले सोधी खोजी गरे तिमीहरूले?
अब आमा र दिदी भएपछि एक शब्द बोल्नु दिनुहुन्न हामीलाई। फेरि दिदी जानुहुन्छ होला भन्दै बस्यौँ हामी पनि। यत्रो समय बितिसक्दा पनि दिदीले घर जाने कुरा नै नगरेपछि दाजुभाइको सल्लाह भएर हजुरलाई खोज्दै आएको म त। तपाईँले पनि त आफ्नो बुढी किन घर आएन भनेर खोजी गर्न सक्नुहुन्थ्यो। यदि बुढाबुढीको झगडा भएर दिदी माइत गएर बसेको भए गएर सम्झाएर लिएर आउनु पर्थ्यो, हामी पनि सम्झाएर पठाइदिन्थ्यौँ। तर तपाईँहरूले पनि एकपल्ट पनि लिन आउनु भएन, किन भन्नु त?
यो विषयमा तिमीसँग मात्रै कुरा गरेर हुँदैन। खोजी गर्न आयो, माइतीको कर्तव्य पुरा गर्यो, मलाई खुसी लाग्यो। हिँड जाउँ, के भएको हो सबै सँगै बसेर भनौँला।
हस् जाउँ।
हेर गायत्री, यो अपाङ्ग श्रीमान पाल्नु पर्दा यति गाह्रो हुँदो रहेछ। साह्रै घाँडो भएको छ, कुन दिन विष खुवाएर मारिदिन्छु।
होइन, के कुरा गर्नुभएको पार्वती दिदी? श्रीमान भनेको त हाम्रो सिउँदोको सिन्दुर पो हो त। पार्वती दिदी, श्रीमान हुनु भएन भने त हाम्रो शिर नै अँध्यारो हुन्छ। अनि श्रीमान अपाङ्ग हुनुभयो भन्दैमा यस्तो पाप पनि सोच्नुहुन्छ त?
नसोचेर के गर्नु त, सारा काम म एक्लैले गर्नु परेको छ। अनि मिठो मिठो खाना उसैलाई चाहिन्छ, त्यही भएर म त वाक्क भइसकेँ। त्यो मरे त अर्कैसँग स्वित्त पहिला गइदिन्थे नि।
मेरो भाग्य लेख्दा माझी सकिएर हो कि त मैले संसार हेर्दा ग्रहण लाग्यो थियो कि दुईटी देवी हुँदा पनि टुहुरोको दर्जा पाए।
दिदी, हजुरलाई मसँग कुरा गर्नु छ भने सबै बोल्नु, राम्रो कुरा गर्नुहोस्। होइन भने यो श्रीमानको कुरा काट्ने काम मसँग गर्दै नगर्नुहोस्। जन्म दिने बाबा आमा र आफ्नो श्रीमानको कुरा काट्ने मान्छे मलाई फिटिक्कै मन पर्दैन।
तिम्रो पो पोइ सधैँ छन्, हरेक काममा सहयोग गर्नुहुन्छ। आफ्नो त सबै काम आफैले आँट्नुपर्छ। त्यही भएर श्रीमान भनेर मान्न छोडिसके।
विश्वास गरेर पूजा गर्दै आएको भगवान्ले वरदान दिनु भएन भनेर भगवान फेर्दै हिँड्न मिल्छ र पार्वती दिदी? यति साह्रो पापी पनि नबन्नु न दिदी। दाइ पनि पहिले सधैँ नै हुनुहुन्थ्यो, अब अचानक त्यस्तो भयो त उहाँको के दोष?
ल ल, तिमी नै रहेछौ धर्माती खुबै।
होइन, यो पार्वती दिदी के बाँकी हो ले? आफै भएको नभएको भनेर कुरा लाउँछ अनि उल्टै मसँग झनक्कै रिसाएर पो जान्छ।
यत्रो मकै नि छडाइसक्यो, 4 जना भएपछि चाँडै सकिँदो रहेछ है।
त्यो खोया चाहिँ राम्रोसँग सुका है, पछि त्यो पुण्या पुण्या दिन धुप हाल्नुहुन्छ कि।
नमस्ते आमा।
ए नमस्ते नमस्ते बाबु।
होइन ए कुमार, यो कुकुरलाई कहाँबाट भेटेर लिएर आइस? मैले त उहिले मरिसक्यो भन्ने ठानेको थियो, जिउँदै पो रहेछ। ल भन, मेरो माइतीको आँगन टेक्न किन आइस? कुन उद्देश्य लिएर आइस?
एक्लै आइस कि तेरो शाखा सन्तान बटुलेर लिएर आइस?
लुका के को बुरुक बुरुक हो र? बिहान सबैजना सल्लाह गरेर लिन पठाएको होइन? बाघले कुकुरलाई झम्टे जस्तो के झम्टिरहेको छ? भिनाजु यता आएर बस्नु न।
अब यत्रो वर्षसम्म भेनाहरूले पनि दिदीलाई खोजी गर्न आउनु भएन, कारण के थियो? कसको गल्ती हो? हामी मात्रै भएर हुन्न होला, समाज राखेरै खोज तलास गर्ने पो हो कि?
किन चाहियो समाज? हग्न पाद्नको लागि समाज बोलाएर हुन्छ? यो हाम्रो घरको समस्या हो, हामी आफैले सल्ट्याउनु पर्छ। बुढाबुढी हो, जसको गल्ती भए पनि एक आपसमा बुझेर अब नयाँ जीवनको सुरुवात गर्नुपर्छ।
मैले भेनाजुलाई यहाँसम्म लिएर आउनलाई धेरै पापड बेल्नु परेको छ। अब दिदी भेना दुवैजनाले पालै पालो यथार्थ के हो खोल्नुपर्छ र जसको गल्ती हो उसैलाई सजाय दिलाउनुपर्छ। सुरुवात दिदीबाटै गरौँ। लबन दिदी, तँलाई हामीले यो घरबाट झ्याइँ झ्याइँ बाजा बजाएर पठाएका हौँ, तर धेरै टिक्न सकिनस्। माइतमा आएर घरको साँडे भएर बसिस् किन? र भेनाजुसँग किन मिलेर बस्न सकिनस्?
मैले आजसम्म लुकाएर राखेको सबै कुरा सबैलाई भनिदिन्छु। बिहे गरेर पराईको घर गएकी नारीलाई माइती घरमा आएर बस्न कसैलाई पनि रहर हुँदैन। जब बुहारीको दर्जा नपाएर नोकर्नी भन्दा तल्लो दर्जा दिन थालेपछि त्यो घर घर नभएर नारीको लागि जिउँदै मान्छे जलाउने मसान घाट भएपछि माइती आएर बस्न बाध्य हुनुपर्ने रहेछ। भाइहरूले मलाई किन माइती आएर बसिस्, किन घर गरेर खान सकिनस् भनेर गिदी खान्थ्यो नि। ल सुन, कान खोलेर सुन, मेरो माइतीले दाइजो दिन सकेन रे, म भिखारीको छोरी अरे यसले भनेको। अनि चामल कस्तो हुन्छ नदेखेकी मान्छे रे म। नन्द आमाजु सासू र यो कुकुरको जुठो खानुपर्ने रे मैले। खादिन भन्यो भने सबै मिलेर बाँधेर कुट्न थाल्थे। त्यो समाजका मै हुँ भन्ने व्यक्तिहरू पनि बुहारी भनेको घर दैलो पोत्न आएको हो, यसलाई काममा दलाउनु पर्छ भनेर उचाल्ने गर्थे। त्यही भएर त्यहाँ टिक्न नसकेर यहाँ आएर बसेकी हुँ। अब त छर्लङ्ग भयो होला नि, के भएको छैन अझै?
हेर्नु भिनाजु, दिदीले यत्रो पीडा सुनाउँदासम्म हामीले चाहेको भए तपाईँको ज्यानमा कतिवटा हड्डी छ भनेर एक एक गरी सबै गनिसक्थ्यौँ। तर हामीलाई दिदीको त्यति विश्वास लाग्दैन। फेरि तपाईँको झुटो कुराको विश्वास गरेर दिदीलाई नराम्रो गर्न खोजेको पनि होइन। तर जसको कुरा सत्य छ त्यसकै पक्षमा बोल्ने मानिस। ल भन्नुहोस् त भिनाजु, दिदीले भनेको कुरामा कति सही छ कति गलत छ?
हुन त 200% सही बोले पनि मै झुट बोल्छु होला, बनाइदिनुहुन्छ होला, किनकि मैले यतिको वर्ष बितिसक्दा पनि खोजी गर्न आइनँ। त्यसको लागि म 10 औँला जोडेर माफी माग्न चाहन्छु। हाम्रो खोजी गर्न आउने कुनै पनि बाटो थिएन। सायद तपाईँहरूले पनि केही कुराको शङ्का गर्नुपर्ने। उसलाई मेरो घरमा देवीलाई जसरी मान्थ्यो, बरु मेरी आमा भोगै बस्नुहुन्थ्यो, तर मेरी बुहारीलाई कहिल्यै भोको राख्दिनँ भन्नुहुन्थ्यो। मैले अलिकति ठुलो स्वर गरेँ भने सबजना एकजुट भएर मलाई नै कराउनुहुन्थ्यो, बुहारीलाई किन गाली गरिस् भनेर। तर उसको बानी बेहोरा दिनदिनै फेरिँदै गयो। गाउँमा सामानहरू हराउँदै गयो, बाली पनि नष्ट हुँदै गयो। उसले भनेको गाउँको मान्छेले मानेन भने बेलुका गएर भैँसी फुकाएर बारीमा छोडिदिन्थ्यो। दिनकै समाज राख्थ्यो। उसले गरेको गल्तीको सजाय मेरो बाबा आमा र मैले पालै पालो भोग्नु पर्थ्यो र हर्जाना पनि तिर्नु पर्थ्यो। त्यति मात्रै नभएर गाउँको मुखियाको बुहारीसँग नजिक भएर घरमा के के छ पत्ता लगाएर मुखियाको बुहारीको सबै गहना चोरिदिएछ दराज फुटाएर। त्यसपछि गाउँको मुखियाले बरु मलाई गहना चाहिँदैन, तिमीहरूको बुहारीलाई गाउँबाट निकाल, होइन भने तिमीहरू सबैजनालाई निकालिदिन्छु भनेपछि ऊ आफै गाउँको सबैसँग झगडा गरेर घर छोडेर हिँडेको हो। सत्य कुरा यही हो। यदि मैले बोलेको कुरा झुटो लाग्छ भने हिँड्नुहोस् मेरो गाउँमा, सबैले एक एक कुरा केलाइदिन्छ।
तैँले आज मेरो माइती घरमा आएर मेरो बेइज्जत गरिस् होइन, तँ अब यहाँबाट जिउँदो जाँदैनस्।
कुकुर अझ यसलाई नमारी छोड्दिन।
यो खुकुरी तेरो हातमा होइन, भेनाजुको हातमा हुनुपर्छ। दिनुहोस् भेनाजु खुकुरी। तपाईँलाई यसलाई जसरी सजाय दिनु मन लाग्छ त्यसरी नै दिनुहोस्, किनकि गल्ती गरेपछि सजाय पनि भोग्नुपर्छ। लिनुहोस् खुकुरी।
सुन्दरीले बोलेको कुरा झुटो हो भने ज्वाइँले बोलेको कुरा पनि त झुटो हुन सक्छ नि। के प्रमाण छ ज्वाइँले बोलेको कुरा सत्य हो भनेर?
उसको शरीरमा भएको गहना छ प्रमाण कि तपाईँले लगाइदिनु भएको? यदि हो भने भन्नुहोस्, अनि मसँग प्रमाण छैन भनौँला, होइन भने उसले चोरेको गहना उसकै शरीरमा छ।
दाई, अब गल्ती मान्छेबाटै हुने हो र सुध्रिने मौका पनि दिनुपर्छ। अब दिदीले सुध्रिन्छु भन्नुहुन्छ भने मिल्नुहोस्। बुढाबुढीको झगडा परालको आगो भन्छन्। हामी बिचमा पर्न त नहुने हो। तपाईँहरू छुट्टिनु भएको लामो समय भयो, त्यही भएर बुझ्न मात्र खोजेको। दिदी, दाई आउनुभएको छ र आफ्नो गल्ती स्वीकार्नुहोस्, दाईसँगै जानुहोस्।
ए तैँले जे भन्यो त्यही मान्नको लागि के तैँले मलाई नोकर्नी सम्झिस्? के त वकिल होस्? तैँले जे भन्यो त्यही मान्नुपर्ने? तँलाई एकान्तमा मात्रै भेटौँ न, अनि मैले जानेकी छु।
भाउजूलाई आजको दिनबाट हात हाल्ने त परको कुरा हो, बाङ्गो आँखाले मात्रै हेर्ने कोसिस गरिस् भने तेरो आँखा निकालेर कागलाई खान दिन्छु, बुझिस्? खुरुक्क भेनासँग जा।
माफ गर्नुहोला, तपाईँको चेली लगेर मेरो बुढा भइसकेको बा आमालाई बिचल्ली पारेर गाउँ छोड्नु छैन मलाई। उसले जे जति ल्यायो उसैसँग होस्, हामीलाई चाहिँदैन। र हामीले बिहे दर्ता गरेको पनि छैन। अबदेखि म यहाँ फर्केर पनि आउँदिनँ, किनकि समाजले म यहाँ आएको थाहा पायो भने मेरो बाआमाले कमाउनु भएको थोरै इज्जत पनि माटोमा बिलाउँछ। अब बाटो खुल्ला भयो हजुरहरूको चेलीलाई, अन्त्य बिहे गरिदिनु होला। म चाहिँ लाग्छु, फेरि खोज्ने कोसिस चाहिँ नगर्नु होला।
जा जा, तँलाई यहाँ कसैले बोलाएको पनि छैन र मलाई तेरो घरमा आउनु परेको पनि छैन। मेरै माइती घरमा आएर मेरै बेइज्जत गर्दो रहेछ।
घरमा पुगेर एक निन्द्रा सुतेपछि बिउजेपछि भनेको भए हुन्थ्यो कि?
मान्छे कहाँ पुगिसक्यो, खुब तमासा पार्दो रहेछ। अब त छर्लङ्ग भइगयो नि, होइन आमा? त्यही भएर छोरीलाई कहिले पनि काहीँ च्याप्नु हुँदैन भनेको। इज्जत त तपाईँको पनि गयो होला नि। त्यो गाउँको लागि हामी मरेसरी भएन, ठुक्क तेरो जिन्दगी।
मैले तँलाई त्यत्रो पाठ पढाउँदा पढाउँदै पनि यहाँले त मलाई नै खसालेर बोल्नु भयो त। निकै ठुलो बिटा हात परेको छ कि क्या हो बुहारी नानी?
मैले कसैको पक्षमा बोलेकी छैन दिदी, सबैलाई बराबर भनेकी हो। त्यति साह्रो किन भन्नुहुन्छ? कसले दिएको देख्नुभयो र त्यस्तो बिटा?
त्यसो भए त्यो कुकुर आएको बेलामा किन त्यसको पक्षमा बोलेर मलाई लिएर जानु भनिस्? हँ?
दिदी, गल्ती त हजुरकै रहेछ त, अनि किन फेरि आफै जिद्दी गर्नुहुन्छ? मैले जे देखेँ जे बुझेँ त्यही बोलेकी हुँ। यसरी हात हाल्ने काम किन गर्नुहुन्छ?
ए हो त, म त भुसुक्कै बिर्सेछु। मैले खुट्टा हाल्नुपर्ने ठाउँमा हात हालेँ। मेरो दिमागले कामै गरेको छैन, तर अब गर्छ। तैँले अरूलाई साथ दिने अनि मलाई खसाल्ने।
मलाई नबिर्सिनुहोस् न दिदी।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी,